मेरो बुढो चाहिँ उहाँ बसेर कुर्दै हुनुहुन्छ मलाई। हाई गाइस, मेरो भिडियो बनाइदिँदै हुनुहुन्छ उता। Everyone, welcome, welcome back to my YouTube channel। साथीहरू, फेरि पनि मैले छोटो मिठो मिनी भ्लग लिएर आइसकेको छु। छोटो मिठो त भनेको छु, तर लङ हुन पनि सक्छ है। आज चाहिँ म एकदमै आनन्दित, एकदमै रमाइलो होइन, बस्दाखेरि चाहिँ एकदम मनलाई शान्त हुने ठाउँ आएको छु, तपाईँहरूलाई देखाउने नै छु। यसको लागि चाहिँ हजुरले च्यानल सब गर्नुभएको छैन, च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाउन पक्कै पनि नबिर्सिनु होला है त गाइज। म कहाँ आएको छु भनेर चाहिँ हजुरहरू सबैजनालाई अब देखाउने नै छु है त। ल हेर्नु है। यो हो मध्यपुर ठिमीको निगु पोखु पोखरी। हजुरहरूले चाहिँ यो नाम सुन्नु भएको छ कि छैन? नाम सुन्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो नै छ है नाम चाहिँ, भए पनि हजुरहरू सबैजना साथीहरूलाई स्वागत छ यो ठाउँमा आउनुहोला। हाम्रो चाहिँ घर नजिकै पर्ने भएको भएर हामी चाहिँ यसो बाटो पर्दाखेरि पनि देखिरहेको थियौँ अनि भ्याइरहेको थिएनौँ के जानलाई। अनि आज चाहिँ हामी फाइनल्ली आइसकेको छौँ। एकदमै रमाइलो छ र रमाइलो भन्दा पनि कसैलाई रमाइलो नलाग्न पनि सक्छ, के छ र यहाँ भन्ने जस्तो लाग्ला। यहाँ चाहिँ एकदमै दिक्क लाग्दाखेरि आनन्द, मन शान्त ठाउँ, अगाडि पोखरी, अनि अझ रातिमा चाहिँ अझै रमाइलो हुन्छ। वरिपरि झिलिमिली बत्ती, त्यो माथि शीतलमा सबैजना आएर मजाले बस्नुहुन्छ नि त। अहिले यो चर्को घाममा त कोही पनि हुनुहुन्न होइन। अनि हजुरहरू कतिपय साथीहरूलाई पनि थाहा नै छ होला सायद होइन, यतैतिरको साथीहरूले पनि हेर्दै हुनुहुन्छ होला पक्कै पनि मेरो भिडियो भने। हजुरहरू पनि गइसक्नु भएको छ, गइसक्नु भएको छैन भने पनि हजुरहरू जानुहोला। एकदमै मनलाई शान्त गर्न मन छ, आनन्दले एकछिन मेरो दिमागलाई चाहिँ शान्त गर्छु भन्न मन लाग्ने साथीहरूको लागि चाहिँ एकदमै बेस्ट है। अनि फेरि कोही साथीहरूलाई चाहिँ गाजङगुजुङ होहल्ला मनपर्छ भने चाहिँ यो उहाँहरूको लागि चाहिँ होइन है। र हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै मजाले हाम्रो एकजना अङ्कल चाहिँ बसिराख्नु भएको छ शीतल तापेर। यहाँ चाहिँ एउटा रुख पनि रहेछ, मजाले बसिराख्नु भएको छ। मजाले शीतल तापेर पोखरीतिर हेरेर होइन, आफ्नो विगतका दिनहरूलाई सम्झेर बसिरहनु भयो होला पक्कै पनि। र हजुरहरू पनि आउनुहोला। यहाँ चाहिँ पुरै वरिपरि नेवारी बस्ती छ र जात्राको बेलामा चाहिँ यहाँ वरिपरि मजाले बाजा बजाएर नेवारी डान्स गरिन्छ। हजुरहरूले पनि देख्नुभएको नै होला। अझ त मलाई त्यति खासै राम्रो थाहा छैन, हामी त कहिलेकाहीँ जान्छौँ आफन्तीले यसो बोलाउँदाखेरि मात्रै होइन। हामी अरू बेलामा चाहिँ यसो काम पर्दाखेरि बाटैमा हुन्छ, भए पनि यसो हेर्छु, आनन्द लाग्छ हेर्दै। मलाई चाहिँ एकदम मनपर्छ है यस्तो ठाउँ। दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। दिक्क लाग्दाखेरि हजुरहरू यहाँ आएर आनन्दले मनलाई शान्त पारेर बस्न सक्नुहुन्छ साथीहरू। र यस्तै छ, अब मेरो भ्लग आउने भने कहिलेकाहीँ यसो कतैतिर निस्किँदाखेरि मात्रै हो। खासै अब म भ्लगको लागि, कन्टेन्टकै लागि भनेर चाहिँ निस्किराख्नु पाउँदिनँ। हजुरहरूलाई पनि आउँदाखेरि चाहिँ अलि नयाँ नयाँ ठाउँहरू देखाइदिइहालौँ। कतिपय साथीहरू त यतैतिर पनि हुनुहुन्छ होला पक्कै पनि है। मेरो बुढो चाहिँ उहाँ बसेर कुर्दै हुनुहुन्छ मलाई। ल हाई गाइस, मेरो भिडियो बनाइदिँदै हुनुहुन्छ उता।